आयुर्वेदको बारेमा केही कुरा भनिदिनु हुनको लागि र हामीलाई प्रश्न पारिदिनु हुनको लागि म अनुरोध गर्दछु पुनः हजुरलाई।
धन्यवाद सर। आजको निःशुल्क आयुर्वेद तथा वैकल्पिक चिकित्सा शिविर साथै नागरिक आरोग्य सेवा केन्द्र फालेलुङको उद्घाटन समारोह पनि रहेको छ। यो कार्यक्रममा प्रमुख अतिथिको रूपमा रहेको हाम्रा आदरणीय यहाँका प्रमुखज्यू, पालिका प्रमुखज्यू, त्यस्तै उपप्रमुखज्यू, त्यस्तै पालिकाबाट पार्नुभएका विभिन्न कर्मचारी साथीहरू, त्यस्तै प्रदेश लेखा इकाइ कार्यालयबाट पार्नुभएका हाम्रो बोधकर्मी दर्शकज्यू, त्यस्तै विभिन्न जिल्लाबाट पार्नुभएका आयुर्वेद चिकित्सक तथा हाम्रो जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र पाँचथरबाट पार्नुभएका कर्मचारीहरू सम्पूर्णमा म आफ्नो व्यक्तिगत तर्फबाट साथै जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र फिदिङ पाँचथरको तर्फबाट अभिवादन व्यक्त गर्न चाहन्छु। र सरले भने जस्तै यहाँ हामीले चिकित्सा शिविर भनेको यही नै सञ्चालन गर्नुको मूल मेन उद्देश्य के रहेको छ भने यो नागरिक आरोग्य सेवा केन्द्र आजदेखि यहाँ सञ्चालनमा आएको जानकारी पनि गराइन्छ। र यहाँबाट हामीले सेवा आयुर्वेदको के के चिकित्सा र कस्तो औषधिहरू पाइन्छ, किनभने हामीले धेरै जसो सेवाहरू हामी दिने भनेको फिदिङ नगरपालिकाकै जनतालाई दिइरहेको छ। यहाँ भनेको फालेलुङ गाउँपालिका भनेको अति दुर्गममा पर्दाले यहाँको नागरिकहरू त्यो प्रत्यक्ष रूपमा जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र फिदिङ पाँचथरको प्रत्यक्ष रूपमा सेवा त्यस्तो राम्रो तरिकाले नपाइरहेको हामी थाहा पाएका छौँ। त्यस्तो यस्तो दुर्गम क्षेत्रमा हामीले शिविर गर्दाखेरि यहाँको जनताले आयुर्वेद सम्बन्धी केही जनचेतना पाओस्, आयुर्वेदको सेवा पाओस् र त्यो सेवा यहाँदेखि फेरि पछि र भविष्यमा पनि अघिल्लो आर्थिक वर्षदेखि यही आर्थिक वर्षदेखि कन्टिन्यू रूपमा त्यो सेवा सञ्चालन भइराख्नेछन् भनेर म अपेक्षा गरेको छु। र साँच्चै भनेपछि आयुर्वेद भनेको साइन्स अफ लाइफ भन्छ, जीवनको विज्ञान। अब यो आयुर्वेद किन यहाँ झन् फालेलुङलाई किन आयुर्वेद इम्पोर्टेन्ट छ भने फालेलुङ अलि लेक साइडमा हुनाले यहाँ धेरै जसो जडीबुटीहरू पाइन्छ। जस्तै यहाँ राधेगुराँस पाइन्छ है। राधेगुराँस के हो भने यो लिभर टोनिक भन्छ कि, भनेको कलेजोको धेरै राम्रो औषधि हो। तपाईँको कलेजोमा बन्ने औषधिहरू रोहितक भन्छ, रोहित क्याबिन पाउडरहरू हामीले आएको पनि छौँ। त्यस्ता औषधिहरू राधेगुराँसबाट पाउँदो रहेछ। त्यस्तै यहाँ पाउने जडीबुटीहरू पनि एकदम गुणस्तरका हुन्छ कि पहाडी भेगमा पाउने जडीबुटीहरू। अनि त्यसको बारेमा उपचारको बारेमा जानकारी पाउँदा उपचार लिँदाखेरि कस्तो हुन्छ भने धेरै जस्तो जडीबुटीहरू यहाँको स्थानीयले आफै बनाएर काढाको रूपमा, त्यो पाउडरको रूपमा, चाहे त्यसको जुसको रूपमा सेवन गऱ्यो भने धेरै रोग सजिलै तरिकाले रोगबाट नियन्त्रण पाउन पनि सकिन्छ। साथै भविष्यमा त्यस्ता रोगहरू दीर्घकालीन नसर्ने रोगहरूबाट बच्न पनि सकिन्छ। अब आयुर्वेदको उद्देश्य पनि त्यही रहेको छ कि भनेको तपाईँको रोग लाग्नबाट बचाउने साथै लागिसकेको रोगको उपचार गर्ने, दुइटै उद्देश्य पुरा गर्नको लागि यहाँ तपाईँहरूको माझ नागरिक आरोग्य सेवा केन्द्र फालेलुङ स्थापना भइसकेको छ। आजबाट निरन्तर रूपमा यहाँबाट सेवा लिनुहुन म अपेक्षा गर्दै म आफ्नो दुई शब्द यही टुङ्ग्याउन चाहन्छु।
ल हस्, धन्यवाद। समापन गरेको अगाडि राखौँ है, परेन।
यो त उद्घाटन हो।
यसरी
यहाँ चाहिँ आज हाम्रोमा आयुर्वेदिक शिविर सञ्चालन भइरहेको छ र यहाँ सेवाग्राहीहरू चाहिँ अहिलेसम्म यति आइसक्नु भएको छ, बाँकी आउँदै हुनुहुन्छ। यो चाहिँ हाम्रो फालेलुङ आधारभूत अस्पताल फालेलुङ 3 नाम्ला पाँचथरमा सञ्चालन भइरहेको छ। यो एक दिने शिविर हो।